गरी उहाँका हामी रिलिज बनाऊ सर।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा जो जो आउनु भएको छ मिडियाबाट सबैजनालाई र पत्रकार मित्रहरूलाई र मेरो फ्यामिलीबाट आउने सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँ अगाडि ड्यासमा उभिनुहुने सम्पूर्णलाई। मेरो चाहिँ अब अहिलेको सन्दर्भमा मलाई धेरै हुन्छ नि दुःख, सुखमा मात्रै होइन दुःखमा चाहिँ एकदम साथ दिने मेरो अङ्कल हुनुहुन्छ, नाताले चाहिँ उहाँ ससुरा हुनुहुन्छ पेम्बा लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको यति धेरै बजेट बढिदियो कि होइन, म्युजिक भिडियोमा पनि यत्रो बजेट आउँदो रहेछ भनेर मैले बल्ल फर्स्ट टाइम यहाँ अहिले यो भिडियोबाट थाहा पाएँ। र उहाँले चाहिँ आँटा ज्वाइँ भनेर भन्नुभयो, मैले आँट दिएँ। त्यसपछि हामी दुईजना मिलेर यो गीतलाई अङ्कलले एकदम सपोर्ट गर्नुभयो, म पनि खेल्छु भन्नुभयो। अनि सहदेव दाई हुनुहुन्छ, सहदेव दाईले पनि सपोर्ट गर्नुभयो र हामी सबैजना तिनजना मिलेर एउटा लाइफमा एउटा राम्रो भिडियो बनाऊँ, राम्रो भोलि बुढेसकालमा पनि हेर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो भिडियोलाई मेकिङ गऱ्यौँ। र त्यसपछि हामी सिधै बिजु भाइसँग भेट भयो। बिजु भाइले चाहिँ दाइ गीत बवाल छ ल गरौँ भन्यो, कविता पनि ओके। त्यसपछि प्रियङ्कालाई राख्नुपर्छ भन्ने कुरा भयो, प्रियङ्काजीले पनि एक सर्टमै ओके भनिदिनु भयो। नमिल्ला नमिल्ला जस्तो भयो, त्यही पनि नो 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 म जसरी नै आउँछु भनेर आउनुभयो। त्यसको लागि धेरै धेरै thank you. र अडियोको पार्टमा चाहिँ मेरो प्यारो भाइ विमल छिनाल यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ। म आफै एरेन्ज पनि गर्छु। म एरेन्ज चाहिँ कसरी भयो भन्दाखेरि हिजो इन्डियातिर हनी सिंह बादशाहहरूले आफ्नो एरेन्ज आफै गर्छ अरे भन्ने त्यो थाहा पाइसकेपछि यो बिचको जुन बिचको लफडामा चाहिँ म चाहिँ एरेन्ज सिक्न गएँ होइन। त्यो एरेन्ज सिकेर आज मैले यहाँ के गरेको छु भने दुस्मन हेरेको हेरेको मैले एरेन्ज गरेको। र किनकि लाइफमा मान्छेले जहिले पनि के गर्नुपर्छ, कुनै कुनै बाटो हिँड्दाखेरि त्यहाँ केही ठ्याक्कन ठुकुन छ भने अर्को बाटो पक्रिहाल्नुपर्छ। त्यो बाटो पक्रिसकेपछि फेरि त्यो बाटोमा आउनलाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। र यसमा आनन्द दाईले चाहिँ एक बोलीमा चाहिँ आनन्द दाईले, दाई तपाईँ गेस्ट रोलमा भाइको दुस्मन छ धेरै हेरेको हेरे भनिदिनु पऱ्यो भनेको दाइले ओके भनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइसँग योभन्दा पछाडि एउटा गीत आउँदैछ, मैले नै आफै लिरिक्स म्युजिक एरेन्ज गरेको छु, कमला भन्ने मुटुमा गऱ्यो हमला होइन, यो गीत पनि लन्च गरिदिएँ मैले। र रङ्गी फिल्मको गीत पनि मैले लिरिक्स म्युजिक बनाएको थिएँ अनि आनन्द दाईलाई दिएँ, किनकि लेजेन्डलाई मैले गराएको लेजेन्डले गाउँदाखेरि अझ कस्तो हुन्छ भनेर मलाई अनुभव पनि हुन्छ भएको हुनाले चाहिँ रङ्गी फिल्ममा दिएको छौँ। छ भने माया हाई भन नभए बाई भन, यो गीत पनि दामी छ। हाम्रो गीतहरू सबै दामी छ, किनकि हामी दामी काम गर्छौँ, हामी दामी छौँ, हामी सबै नामी छौँ। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न चाहन्छौँ भने एक्स्ट्रा गर्नुपर्छ। त्यही हामीले यो भिडियोमा चाहिँ एक्स्ट्रा गर्न खोजेको हो। दुस्मन भनेर यो कसरी आयो भन्न चाहनुहुन्छ भने गाउँघरमा चाहिँ तपाईँको चाहिँ हेर्दा यसको सत्तुर हाँसे भन्ने हुन्छ नि त, त्यो सत्तुर हाँसे भन्दाखेरि अलिकति त्यो पोइन्टमा नमिलेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुस्मन भन्दाखेरि चाहिँ राम्रो होला। दुस्मन हेरेको हेरे अब कुनै प्रगति गर्दाखेरि जसको पनि दुस्मन हुन्छ लाइफमा, सबैको हुन्छ। त्यो भएको हुनाले यसरी चाहिँ मैले यो गीत सिर्जना गरेको हो र अहिले चाहिँ दर्शक श्रोताहरूसम्म ल्याउँदैछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन कति उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो, यो खतरा हुन्छ यसरी दिनुपर्छ भनेर डक्क त्यो पैसा दिनुभयो। म एकछिन घर बुढीलाई पनि सम्झेँ अलमल्ले, अनि उहाँले बुढालाई सम्झिनु भने म बुढीलाई नि एकछिन नसम्झिला भनेर अनि यो सिन गरेको। तर यो सिन राम्रो छ। मैले फेरि यो सिन चाहिँ मैले फर्स्टमा गएर मेरो बुढीलाई देखाएको, प्रियङ्काजीसँग यस्तो गरेँ के प्रब्लम छ भन्नुहुन्छ, छैन छैन भन्नुभयो। आज यहीँ हुनुहुन्छ, सोद्धा पनि हुन्छ मेरो मिसेसलाई। र त्यही हो, आज यहाँ छु मेरो मिसेसको कारणले छु। हरेक कुरालाई सपोर्टिङ गर्छ, हरेक कुरालाई बुस्ट गर्छ, हरेक कुरालाई पुस गर्छ। त्यसको लागि I love you Prachi भन्न चाहन्छु। यही हो मेरो लागि। Thank you.
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। आफ्नो समय निकालेर आइदिनु भयो हामीलाई सपोर्ट गर्नको लागि र यहाँहरूको सपोर्टले गर्दा पनि हो हाम्रो कामहरू, हामीले गरेका चिजहरू दर्शकसम्म पुग्ने, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सेकेन्डली, अब यो टिम जुन हामी यहाँ उभिरहेको छौँ यसको कुराकानी गर्नुपर्दाखेरि चाहिँ एकदम सबैजनालाई पर्सनल लेभलमा एकदम राम्रोसँग चिन्छु म र सो यो एनर्जीसँग, यो टिमसँग काम गर्दाखेरिको एनर्जी चाहिँ छुट्टै थियो। तपाईँहरूले देख्नुभयो गीत पनि। सो I think कुनै पनि अरू इन्डस्ट्रीमा यतिको गीत 24 घन्टामा चाहिँ बन्दैन, कुनै पनि अरू इन्डस्ट्रीमा यो लेभलको जस्तो लाग्छ है मलाई। यति मेहनत गर्नुभएको छ उहाँहरूले फाइटको पार्टहरूदेखि कोरियोग्राफीको पार्टमा, फेरि जाडो छ, सबैजनाले मेहनत गरेर काम गर्नुभएको छ। सो सबैजनालाई एक्चुली thank you चाहिँ भन्न चाहन्छु म, टेक्निकल टिमलाई पनि and everybody working behind the camera यो गीत रेडी गर्नको लागि। सेकेन्ड चाहिँ गीत गीत आफैमा यति क्याची थियो कि जस्तो गाह्रो स्केड्युल भए पनि यो गीत चाहिँ छुट्नुहुन्न भन्ने मेन्टालिटी थियो क्या दिमागमा। सो कविताले भने जस्तो बिहान उडेर आएर whole day whole night shoot गरेर मेरो फेरि नेक्स्ट डे सुट थियो, त्यो पनि भ्याएर त्यसरी पनि काम गर्यो। But that's all credit to उहाँले यति राम्रो गीत बनाउनु भएको छ। सो कहिलेकाहीँ कुनै कुनै गीत चाहिँ सुन्ने बित्तिकै थाहा हुन्छ कि यो एकदमै बवालै हुनेवाला छ भनेर। सो त्यो भाइब आएको थियो। र मोस्ट इम्पोर्टेन्टली त हाम्रो रेस्पेक्टेड आनन्द अङ्कलसँग, उहाँ चाहिँ म उहाँलाई धेरै सानोदेखि नै चिन्छु, किनभने उहाँ मेरो बाबाको पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। सो उहाँसँग एउटै फ्रेममा सेयर गरेर उहाँले गाउनुभएको गीतमा उहाँकै साइडमा उभिएर नाच्न पाउँदा मैले चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। So thank you so much, यहाँसँग पनि स्क्रिन सेयर गर्ने मौका मिल्यो। र मोस्ट इम्पोर्टेन्टली अबको एक वर्षभित्रमा चाहिँ मेरो हटेस्ट अन स्क्रिन केमिस्ट्री योसँग हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। हामीले यो एक वर्षभित्रमा I think 7-8वटा भिडियो गरिसक्यौँ। मोस्ट ह्यापनिङ कपाल चाहिँ हामी हुन्छ जस्तो लागिरहेको छ है म्युजिक भिडियोहरूमा। सो गीत आफैमा राम्रो छ, मैले भनिहालेँ, सबैजनाले मेहनत एकदम गर्नुभएको छ। सम्पूर्ण टिमलाई पनि मलाई फेरि वान मोर टाइम सम्झिनु भएकोमा thank you भन्न चाहन्छु, स्पेसली दुर्गेशलाई। दुश्मन धेरै छ तर म चाहिँ होइन है फेरि। अनि यो भन्न चाहन्छु र सबैजनाले राम्रोसँग गीत कभर गरिदिनु होला र धेरै धेरै माया दिनु होला, लाइक अलवेज, त्यही भन्न चाहन्छु। Thank you.
मुखमा अड्किहाल्ने खालको हुन्छ होइन। र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छौँ होला, दुस्मन हेरेको हेरे भनेर।
हजुरलाई फर्स्ट अफ अल त अनि सबैजना मिडियाहरूलाई पनि एकदमै धेरै धन्यवाद, यहाँ आएर हामीलाई सपोर्ट गर्न आउनुभएको छ। स्पेसली फेरि पनि यो अगाडि मेरो इन्सपिरेसन प्रियङ्का दिजु अनि त्यसपछि हाम्रो आदरणीय रेस्पेक्टेड आनन्द दाई अनि हाम्रो दुर्गेश दाई सबैजनाको अगाडि यसरी फेरि पनि एउटा काम लिएर यसरी उभिन पाएको छु र प्रस्तुत भएको छु अनि आफूले आफूलाई एकदमै भाग्यमानी फिल भएको छ। अब धेरै कुरा त भन्दिनँ होइन, किन भन्दा सुटिङ हामी दुवैजना प्रियङ्का दिजु र म पोखरामा थियौँ। सुटिङ डेको दिनमा हामी बिहान 5 बजे उठेर फ्लाइ गरेर यहाँ आएर 8 बजेदेखि स्टार्ट गरेर अनि फेरि भोलि बिहानको 9 बजीसम्म फेरि प्रियङ्का दिजूको त अर्को पनि काम भयो, कन्टिन्यू गरिराख्नु भयो होइन। त त्यसरी गऱ्यो, राम्रो भयो। एकदमै कम सर्ट पिरियड अफ टाइममा चाहिँ हामीले यतिको देखाउन सम्भव भयो। अनि फेरि यो हिजो रातिसम्म पनि एडिट भइरहेको थियो, फाइनल भएको थिएन। दुर्गेश दाई उहाँ बाहिर बसेर फोन गरेर के भइरहेछ कसो भइरहेछ एकदम रसमा होइन। तर जति छ हामीले एकदमै आफ्नो जी ज्यान लगाएर सबैजनाले मेहनत गऱ्यौँ र टाइटल सबै कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले काम गरेको छौँ, कस्तो छ एकचोटि हजुरहरूले प्रतिक्रिया दिनु होला हेरेर, अनि त्यही नै भन्न चाहन्छु। अनि धन्यवाद सबैजनालाई।
नमस्कार र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र जुन दुश्मन धेरै छन् भन्नमा चाहिँ अब राम्रो काम गर्ने मान्छेको धेरै दुश्मन हुन्छन् होइन, र यो राम्रो पनि हो, किनभने दुश्मन भएनन् भने फेरि काम पनि राम्रो हुँदैन। त्यस कारणले हाम्रो दुर्गेश भाइको बारेमा के भन्नु र, एकदमै हरेक कुराले मल्टी ट्यालेन्ट भन्न चाहन्छु। गीत, सङ्गीत, आवाज, एक्टिङ सबै मलाई पर्फेक्ट लाग्छ एकदमै। र is very humble. यति हुँदाहुँदै पनि आफूभन्दा सिनियरलाई तपाईँहरूले हेरिहाल्नुभयो कति रिस्पेक्ट दिने भनेर होइन। र हाम्रो त दुबई फर्स्ट हाम्रो प्रोग्राम चाहिँ दुबई हामी सँगै प्रोग्राममा गएको थियौँ। त्यति बेलादेखि नै हामी धेरै क्लोज भयौँ र सँगै काम गर्ने बाचा पनि गरेका थियौँ र आज पुरा हुँदैछ। धेरै कामहरू छन् हाम्रा सँगै र एकदमै राम्रो काम गरेको छ। र यो हेर्ने बित्तिकै म पनि कहाँ पुगेँ पुगेँ जस्तो लाग्छ। हेरेको हेरे दुश्मन हेरेको हेरे, म गीत हेरेको हेरे भएँ है। र जति पनि अब बिजुदेखि लिएर होइन, अब कविता, उहाँले त मेरो बादल वर्षा बिजुलीमा पनि काम गरेको थियो दुईजनाले होइन, एकदमै राम्रो त्यो गीत पनि भएको थियो त्यति बेला। र सँगसँगै अब इन्डस्ट्रीको अब क्विन सँगै भएपछि होइन, प्रियङ्का भएपछि त अब कुरै छैन, हरेक कुरा नराम्रो कुरा पनि राम्रो भएर आउँछ कि। त्यस कारणले यो टिम नै एकदमै गजबको टिम छ। र अब ससुरा होइन, ज्वाइँ ससुरा, उहाँले पनि त्यति नै राम्रो भूमिका गर्नुभएको छ। सबै टिमले यति चाँडै सबै कुरो भएको छ। र मलाई चाहिँ भाइले चाहिँ अब गीत सुनाउने बित्तिकै दाईको पनि मैले राखेको छु भने मलाई सरप्राइज दिएको हो खास चाहिँ। र मलाई एकदमै खुसी लाग्यो भाइले मलाई सम्झेको होइन। अब अहिलेको जेनेरेसनसित पनि काम गर्ने मौका पाएँ, त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरो हो र यसरी नै जोडेर हामी अगाडि बढ्दैछौँ। र मलाई लाग्छ नाच्नलाई पनि सँगैसँगै अब यहाँ यस्तो महान महानहरूको बिचमा पनि मैले नाच्ने मौका पाएँ। अब नाच चाहिँ कस्तो भयो होला तपाईँहरूलाई थाहा होला होइन, म डान्सर त होइन तर पनि कोसिस चाहिँ गरेको छु र एक्चुली एकदमै राम्रो बनाएको छ। Thank you so much सबैजनालाई। र सबैजनाले हजुरहरूले चाहिँ सबै जति पनि दर्शकहरू हुनुहुन्छ हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म्यासेज पनि दिनु पर्यो, यसको अझै उहाँहरूको आशीर्वाद चाहियो यो गीतलाई र दुश्मनको लागि यो गीत काफी।
नाच्नुपर्छ भन्ने सिकाउनु पनि पर्छ होला। नाम पनि देखिरहनु भएको छ। डाइरेक्सनमा दुर्गेश थापा सँगसँगै पछाडि को छ? विजय कार्की। यहाँलाई पनि म अगाडि निम्ताउँछु। निकै मेहनत गर्नुभएको छ धेरै दिनदेखि र हामी माझ यो गीतलाई शुभकामना दिनका लागि लोकप्रिय नायक सलोन बस्नेत हुनुहुन्छ। यहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। सलोन चाहिँ एकचोटि अगाडि आइदिनुको लागि अनुरोध गर्छु। र त्यसै गरी मैले अघि पनि भनेको थिएँ, हामीले यो भिडियो हेरिरहँदाखेरि उहाँ बिडी भन्ने कि चुरोट भन्ने हो त्यसलाई, त्यो लुक्स हेर्नुहोस् न एकचोटि, फिल्मको भिलेनभन्दा कम लाग्छ? लाग्दैन नि। आफैमा उहाँ नेपाली तथा तिब्बतियन सिङ्गर पनि हुनुहुन्छ। पेमा दावा लामाज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। पेमाजी, यहाँको लुक्स, यहाँको कामले साँच्चै नै दुश्मन हेरेको हेरे टप राम्रो भएको छ। त्यसै गरी हामी माझ दुर्गेश थापाको परिवार पनि आउनुभएको छ। यहाँलाई पनि यता स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। प्राची लामा धर्मपत्नी, त्यसै गरी छोरा पनि हुनुहुन्छ। अगाडि बोलाउँ कि क्या हो छोरालाई त? र त्यसै गरी हाम्रो यस म्युजिक भिडियोको अर्का कलाकार सदेश दाईलाई पनि म अगाडि निम्ताउँछु। र मैले अघि पनि भनेको थिएँ, हामी माझ चाहिँ व्यस्तताका बावजुद गायिका द्वय आउनुभएको छैन, समीक्षा अधिकारी, त्यसै गरी एलिना चौहानलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ। अब यो म्युजिक भिडियोको काम गर्दै गर्दाको अनुभव त हामी पक्कै पनि लिनुपर्छ। सलोनजीलाई अलि हतार भयो जस्तो छ। एनिवे, म शुभकामना दिन आउनुभएको, त्यसैले उहाँलाई नै मैले अगाडि नै शुभकामना शब्द लिएर उहाँलाई म बिदा गर्छु, होइन सलोनजी? त्यसपछि हामी टिमसँग कुराकानी गर्नेछौँ। अब क्रममा नायक सलोन बस्नेतले यो म्युजिक भिडियो हेरिसकेपछि कस्तो लागेको छ? मलाई लाग्छ दुर्गेश थापा अब फिल्ममा आउनुपर्छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै रमाइलो पनि भयो होइन, एकदमै मजा आयो, कस्तो सिनेमेटिक एक्सपिरियन्स पनि रहेछ म्युजिक भिडियोमा। अनि एज अलवेज दुर्गेशको सङ एकदमै एकदमै त्यो मुखमा अड्किहाल्ने खालको हुन्छ होइन, र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छौँ होला, दुश्मन हेरेको हेरे भनेर। अनि उहाँले जो लेख्नु भएको छ त्यो पनि मैले अब हुन त मैले यो रेकर्डिङ भइरहेको बेलामा पनि सुनेको थिएँ, त्यतिखेरै मलाई एकदमै मन परेको थियो। झन् अहिले यो सबै विथ प्रियङ्का, कविता, आनन्द अङ्कल सबैजना एड भए पछाडि अझ धेरै ब्युटिफुल पनि बनेर आयो। अनि अल the very best Durgesh ब्रोको लागि पनि। र आनन्द अङ्कलसँगै दुर्गेशकै म्युजिकमा मेरो सिनेमाको पनि हामीले एउटा गीत मैले उहाँहरूको एउटा गीतमा काम गर्ने मौका पाएको छु। मेरो रङ्गी जुन चाहिँ फागुनको 2 गते रिलिज पनि हुँदैछ, त्यो गीत पनि छिटै नै आउँदैछ। त्यतिखेर पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि I hope you guys will love it as well. अनि all the very best to entire team. Thank you so much.
सबैले चाहिँ नमस्ते होइन। अनि अब कामको अनुभवको बारेमा कुरा गर्दाखेरि अब एकदम लिजेन्ड होइन, एकदम ट्यालेन्टेड, एकदम चर्चित, उहाँहरूसँग काम गर्दाखेरि एकदम म आफैले चाहिँ प्राउड फिल, धेरै प्राउड फिल भइरहेको छ। त्यो सँगै अब धेरै कुराहरू सिक्ने मौका पनि पाएको छ। त्यसैले चाहिँ सबैलाई धन्यवाद, धेरै साथ दिनुभयो, धेरै सिकाउनु भयो, त्यसलाई चाहिँ मनदेखि धन्यवाद भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद। त्यसै गरी।